हेलो साथीहरू, वाट्सअप, के छ खबर? आइ सबजना सन्चै हुनुहुन्छ होला। फेरि पनि स्वागत छ तपाईँहरू चाहिँ मेरो अर्को नयाँ ब्लगमा। अनि सायद तपाईँहरूले त मलाई बिर्सिसक्नु भयो होला होइन, मैले चाहिँ तपाईँहरूलाई बिर्सेको छैन। अनि टाइटल हेरेर थाहा पाइसक्नु भयो होला, आज चाहिँ हामी छाउनीको म्युजियममा जान लागेको। अनि त्यहाँ चाहिँ विभिन्न पुराना पुराना काठका मूर्तिहरू अनि शिलाहरू, पुराना नोटहरू राखेको छ अरे, पुराना पुराना आकृतिहरू बनाएर राखेको छ अरे। म चाहिँ त्यहाँ अहिलेसम्म गएको छैन। अनि शनिबार चाहिँ बन्द हुन्छ भनिरहनु भएको थियो। अनि आज चाहिँ बिदा रहेनछ, अनि त्यही भएर आज चाहिँ म उता जान लागेको। सो हामी अलमल नगरिकन सिधै वहीँ गएर भेट्नेछौँ है। त ल, let's go.
I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen.
A few moments later.
साथीहरू, हामीले चाहिँ टिकट पनि काटिसकेका छौँ होइन, सैनिक सङ्ग्रहालय छाउनीमा। अनि 20 रुपियाँ रहेछ मान्छे छिरेको, अनि भिडियो चाहिँ बनाउनु नपाइने रे। सो अब चाहिँ हामी भित्र जान्छौँ है त, let's go. यही साथीहरू, हामी चाहिँ सैनिक सङ्ग्रहालय आइसकेका छौँ है, तपाईँले देख्न सक्नुहुन्छ होइन। अनि यहाँ चाहिँ एउटा ऊ रहेको छ, यहाँ चाहिँ हेलिकप्टर राखेको छ। अनि हामी चाहिँ सबभन्दा डेन्जर एउटा ठाउँमा आइरहेछौँ है, जुन चाहिँ हो रोल्स रोयस। खतरा गाडी हो है यो चाहिँ। अनि नेपालमा चाहिँ यो चाहिँ क्विन एलिजाबेथले खै नेपालको कुन चाहिँ राजाले चाहिँ गिफ्टको रूपमा दिएको रे। अनि अहिले चाहिँ हाम्रो यहाँ छाउनीको सङ्ग्रहालयमा छ। राखेर चाहिँ यो पुरा यो मेसिनहरू राखेर रहेछ होइन। यो चाहिँ जनरल महेन्द्र शमशेर राणाले विक्रम सम्वत 1953 सालमा चाहिँ होइन बेलायतबाट चाहिँ यहाँ झिकाएको मेसिनहरू रहेछ यो होइन। राइफलहरू बनाउने, गोली बनाउने मेसिन रहेछ यो। साथीहरू, तपाईँ चाहिँ अगाडि देख्न सक्नुहुन्छ होइन, यो चाहिँ राणाकालीन पानी तान्ने पम्प रे क्या, यत्रो ठुलो पम्प छ होइन। अनि यो चाहिँ तोप भएलो बाहिर राखेको। यो चाहिँ आर्मीको प्लेन होइन, पुरा यत्रो ठुलो प्लेन हुँदो रहेछ है। अनि यहाँ चाहिँ पाँच छवटा ऊ झ्याल पनि छ। अनि यहाँ चाहिँ छ यो चाहिँ गनहरू बनाउनको लागि चाहिँ मेसिन। यो साथीहरू, हामी चाहिँ छाउनीको म्युजियममा आइसकेका छौँ होइन। अनि यस्तो रहेछ, यहाँ मैले वेबसाइटमा हेर्दा चाहिँ 100 रुपियाँको भिडियो गर्न पाउँथ्यो होइन, अनि 20 रुपियाँ टिकट थियो, तर अहिले चाहिँ भिडियो गर्न नपाउने रहेछ। अनि भित्रभित्र चाहिँ पुराना पैसाहरू रहेछ, जुन चाहिँ म तपाईँहरूलाई भिडियोमा देखाउँछु। यो चाहिँ श्री नन्दबक्स गढको चिनारी रे होइन, पुरै यहाँ चाहिँ के हो यो जैथक युद्ध स्मृति दरबार रे, किल्ला भत्केको खण्डहरू, दोल के हो यो देखभाल गर्ने टावर रे, हेर्दै रेखदेख गर्ने टावर रहेछ, वाच टावर। किल्लाभित्र रहेको देवीको मूर्ति, देउताको मूर्ति यो रहेछ। हो, डेन्जर रहेछ त्यहाँ त, काँकडा किल्ला अरे यो चाहिँ। अब चाहिँ हामी युद्ध स्मृति कक्षमा जान लागिरहेछौँ होइन। यो चाहिँ विभिन्न होइन पुराना पुराना सैनिकहरूको चाहिँ लुगाहरू राखेको रहेछ होइन। अचम्म अचम्मको लुगाहरू तपाईँहरू देख्न सक्नुहुन्छ। पुरै यो रुमभरि नै लुगै लुगा छ क्या, खतरा खतरा लुगा है। आर्मीहरू, लेडिजहरू, जेन्ट्सहरूको सब लुगाहरू छ होइन, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ पुरै बन्दुक भिरेकोवाला यस्तो डेन्जर आर्मीको लुगाहरू छ। यो चाहिँ यहाँ राखेको तोप रहेछ होइन, भयङ्कर खालको तोप छ। साथीहरू, हामी चाहिँ हिँड्दा हिँड्दै शहीदहरू बाटामा आइपुगिसकेको छौँ है। अनि चाहिँ उहाँ चाहिँ हुनुहुन्छ बलभद्र कुँवर, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि उहाँ चाहिँ हुनुहुन्छ भीमसेन थापा होइन, युद्ध लडेका नेपालबाट। उहाँ चाहिँ बहादुर शाह हुनुहुन्छ भने उहाँ चाहिँ अमरसिंह थापा हुनुहुन्छ। अनि उहाँ चाहिँ अभिमान सिंह के हो बस्यात हुनुहुन्छ है। उहाँ चाहिँ युद्ध लड्ने मान्छेहरू। अनि भक्ति थापा हुनुहुन्छ, लेजेन्डरी मान्छे। अनि उहाँ हुनुहुन्छ के हो यो बेसराज पाण्डे हुनुहुन्छ, उहाँ पनि युद्ध लड्नु भएको हो। अनि हाम्रो सबभन्दा गुरु, युद्धको गुरु हुनुहुन्छ कालु पाण्डे, उहाँ चाहिँ लेजेन्डरी मान्छे, वान अफ the होइन नेपालकै। सो हामी चाहिँ छाउनी पनि घुमिसक्दा दामी लाग्यो मलाई पनि। तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक गरिदिनु होला भन्दै अर्को भ्लगमा भेटौँला। Bye bye, take care.